नमस्कार, यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको अङ्कमा नर्बे देशका बारेमा जानकारी गराउन गइरहेका छौँ। हामीलाई अन्तिमसम्म साथ दिन नभुल्नुहोला। नर्बे एउटा त्यस्तो देश हो जहाँ वर्षको 6 महिना सूर्य अस्त हुँदैन र यहाँको बसोबासलाई संसारकै उत्कृष्ट बसोबास मान्ने गरिन्छ। त्यसैले आज म नर्बे देशका बारेमा केही त्यस्ता कुराहरू बताउन गइरहेको छु जुन सायद तपाईहरूलाई थाहा नहुन सक्दछ। दर्शकवृन्द, नर्बे युरोप महादेशको उत्तरमा अवस्थित एउटा सानो देश हो। यसको क्षेत्रफल 3,85,207 वर्ग किलोमिटर रहेको छ। नर्बे लगभग पृथ्वीको उत्तरी गोलार्धमा पर्ने गर्दछ। त्यसैले उत्तरी गोलार्ध वर्षको 6 महिना सूर्यतिर झुकेको हुनाले यहाँ सूर्यलाई 24 घण्टा लगातार देख्न सकिन्छ र यी 6 महिनामा यहाँ सूर्यास्त पनि हुँदैन। नर्वेको प्राकृतिक दृश्यलाई संसारभर निकै सुन्दर मान्ने गरिन्छ र साँझ पख सूर्यको किरण यहाँ पर्दा यसले अझै सुन्दर बनाउने गर्दछ। मध्यरातमा सूर्य हेर्न होस् या दिनमा इन्द्रेणी हेर्न होस्, यी सबै कुराहरूले नर्वेलाई संसारका अन्य देशहरूभन्दा धेरै फरक बनाएको छ। त्यसैले यहाँ विश्वभरिका लाखौँ मानिसहरू घुम्न आउने गर्दछन्। जीवनयापनका हिसाबले पनि नर्बे विश्वमा पहिलो नम्बरमा पर्दछ। यसका कारणहरूमा धेरै कारणहरूलाई लिन सकिन्छ। नर्बे युरोपको दोस्रो धनी देश हो। नर्वेमा अधिकांश पैसा प्राकृतिक तेल र ग्यासबाट आउने गर्दछ र मिडल इस्टलाई छोडेर नर्बे एउटा त्यस्तो देश हो जहाँ प्रति व्यक्ति तेलको उत्पादन सबैभन्दा धेरै हुने गर्दछ। प्रति व्यक्ति आयका हिसाबमा नर्बे युरोपको दोस्रो नम्बर र विश्वमा चौथो नम्बरमा पर्ने गर्दछ। तर पैसाले मात्रै मानिसको जीवनयापनलाई राम्रो बनाउन सकिँदैन। त्यसैले अन्य कारणलाई हेर्दा नर्वेमा धनी र गरिब बीचको भिन्नता निकै कम छ। त्यसैले यहाँ भ्रष्टाचारको मात्रा पनि अन्य देशको तुलनामा निकै कम रहेको छ। यहाँ सरकारबाट जनतालाई धेरै प्रकारका सेवा सुविधाहरू उपलब्ध गराउने गरिन्छ र यहाँको न्याय प्रणालीलाई निकै राम्रो मान्ने गरिन्छ। त्यसैले यहाँका जनताहरू विश्वका अन्य देशको तुलनामा धेरै खुसी रहेका छन्। नर्वेमा मिडियालाई धेरै स्वतन्त्रता दिइएको छ। सन् 1970 देखि नर्वेमा महिलाहरूलाई केटासरह सुविधा दिइएको छ। त्यसैले यहाँ केटीहरूलाई केटासरह प्रतिष्ठित मान्ने गरिन्छ। नर्वेको कुल जनसङ्ख्या करिब 54 लाखको हाराहारी रहेको छ र अधिकांश मानिसहरू इसाई धर्म मान्ने गर्दछन्। तर पछिल्ला केही दशकहरूमा नर्वेमा मुस्लिमहरूको सङ्ख्या पनि तीव्र गतिमा बढिरहेको छ। अनुसन्धानका अनुसार सन् 2010मा मुस्लिमको सङ्ख्या 1,44,000 थियो, तर हालैको रिपोर्ट अनुसार यहाँ मुस्लिमको सङ्ख्या 2 देखि 2.5 लाख रहेको छ, जुन यहाँको कुल जनसङ्ख्याको 4 देखि 5% रहेको छ र यो सङ्ख्या सन् 2030 सम्म बढेर 3.5 देखि 4 लाख पुग्ने अनुमान गरिएको छ। यहाँ बसोबास गर्ने हिन्दूहरूको सङ्ख्या लगभग 6 देखि 7 हजार रहेको छ, जुन यहाँको कुल जनसङ्ख्याको 0.21% हो। नर्बे युरोपको एउटा मात्रै त्यस्तो देश हो जुन युरोपेली युनियनको हिस्सा बनेको छैन। नर्वेको नाम ती देशहरूमा आउने गर्दछ जसले पहिलो र दोस्रो विश्वयुद्धमा भाग लिएको थिएन। नर्वेमा अपराधको मात्रा निकै कम रहेको छ। नर्वेको जेललाई विश्वकै उत्कृष्ट जेल मान्ने गरिन्छ र यहाँ सबै प्रकारका सेवा सुविधाहरू उपलब्ध गराइन्छ। नर्बे एउटा प्रजातान्त्रिक देश हो, तर यहाँका राजालाई धेरै अधिकार दिइएको छ। हवस् त आजलाई यति मात्रै। तपाईहरूले नर्बे देशका बारेमा पूर्ण जानकारी लिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। हामीले अर्को श्रृङ्खलामा त्यसको पूर्ण पाठ लिएर आउनेछौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई आजको श्रृङ्खला मन परेको भए सब्सक्राइब गर्न नभुल्नुहोला।